मिरुना मगर तपाईहरु सबै प्राय सबैले चिन्नु नै हुन्छ होला। उहाँले आफ्नो फिल्म करियरको सुरुवात लाल पूर्जाबाट गर्नुभएको थियो र कबड्डी 4 मा उहाँले खेल्नुभएको रोल त अहिलेसम्म तपाईहरु कसैले बिर्सिनु पनि भएको छैन होला। अब आज मिरुना मगर एउटा कन्ट्रोभर्सीमा फस्नु भएछ क्या। कन्ट्रोभर्सी भन्दा पनि उहाँले आफ्नो व्यक्तिगत लाइफमा एउटा घटेको एकदमै नराम्रो घटना सेयर गर्नुभएको छ। मिरुना मगरलाई चाहिँ एउटा फिल्मबाट कोही एउटा चर्चित कलाकारले चाहिँ निकाल्न खोजेको रहेछ क्या। अब उहाँले डाइरेक्टली नाम तोकेर त बोल्नु भएको छैन, तर हामीले अब गेस गरिसकेका छौँ को हुनसक्छ कलाकार भनेर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। उहाँलाई सबैभन्दा पहिला सुरु चाहिँ एउटा फिल्मको अफर आएको रहेछ क्या। त्यो फिल्मको नाम चाहिँ उहाँकै नाममा राखिएको रहेछ अनि उहाँलाई क्यारेक्टर पनि एकदम मन परेको रहेछ क्या। त्यसपछि मुभीलाई साइन पनि गर्नुभयो, साइनिङ एमाउन्ट पनि लिनुभयो। अनि उहाँले सोधेर चाहिँ म युके जाँदैछु एक महिना, केही फिल्मलाई ह्याम्पर त पर्दैन नि भनेर भन्नु पनि सोध्नु पनि भएको रहेछ क्या। अनि जानु केही असर पर्दैन फिल्मलाई, जानु तपाईँ, अनि कस्टमरहरू राम्रो राम्रो पाउँछ त्यहाँनिर भनेर पैसा पनि दिनुभएको रहेछ त्यो लुगाहरू किन्नको लागि। त्यहाँनिर फिल्म यस्तो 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 खालको ल्याउनु भनेर सबै थोक भन्नुभएको रहेछ है। एक महिना युके बसेर आउँदाखेरि त अब चालचुल छैन, कसैले फोन पनि गर्दैन, फोन गर्दाखेरि रिसिभ नै हुँदैन होइन। अनि के रेस्पोन्स पनि राम्रो दिएको छैन रहेछ उताबाट फिल्म साइन गरेको होइन। अनि एक दिन चाहिँ अचानक असिस्टेन्ट डाइरेक्टरको चाहिँ कल आउँछ मिरुनालाई होइन। अनि मिरुना गएर भेट्न जान्छन् होइन। उहाँलाई केही न केही त छ यहाँनिर डाउट भइरहेको हुन्छ। एसिस्टेन्ट डाइरेक्टरले चाहिँ अब तिमीले त्यो रोल छोड्नुपर्छ, अर्को रोल गर्नुपर्छ भन्छ। अब सम्झौता गरिसकेको छ, पेपर मागिसकेको छ, पैसा दिइसकेको छ। अब अहिले आएर चाहिँ अनि किन सम्झौता तोड्नु पर्यो भनेपछि अब लिड हिरो हुन्छ नि, उसले चाहिँ अर्को कलाकार ल्याइसकेको हुन्छ रहेछ क्या। अब लिड हिरोको नाम उहाँले प्रष्ट खुलाएर भन्नुभएको छैन, तर उहाँले अगाडि नै भन्नुभएको थियो कि त्यो फिल्मको नाम चाहिँ उहाँको नाममा, अब जो मेन फिमेल क्यारेक्टर हुन्छ उसको नाममा थियो भनेर भनिसक्नु भएको छ क्या उहाँले। उहाँले फेरि के भन्नुहुन्छ भनेपछि मैले त्यो फिल्म पुरै सम्झौता त तोडिनँ, तर मैले पनि साइड रोल जस्तो गरेको छु त्यो फिल्ममा भनेर भन्नुभएको छ। अब हामीले हाम्रो बुझाइमा हाम्रो उहाँले गर्नुभएको साइड रोल एउटा रोजी भन्ने छ है, रोजी फिल्मको, रोजी भन्दा पनि रोज फिल्म पछि परिवर्तन भएको नाम होइन। अब हामी सबैलाई थाहा भएकै कुरा हो त्यो फिल्ममा नायक भनेको को हुनुहुन्थ्यो भनेर, प्रदिप खड्का हुनुहुन्थ्यो होइन। अब उहाँले किन निकाल्नु भयो, के निकाल्नु भयो त्यो पनि अब हामीलाई प्रश्न चाहिँ छैन। जस हाम्रो गेस चाहिँ अनुसार चाहिँ प्रदिप खड्कासँग उहाँको हल्का अनबन चाहिँ भएकै होला जस्तो लाग्यो मलाई मिरुना मगरको कुरा सुनेर। अब तपाईँहरूलाई के लाग्छ, उहाँले कसको बारेमा कुरा गर्दै हुनुहुन्छ कमेन्ट गरेर भन्न सक्नुहुन्छ। हस् त धन्यवाद, thanks for watching. यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब गरेर जानु होला है त।